सर्वप्रथम त म जुन यहाँको परशुराम नगरवासीले मलाई उहाँहरूको एकदम छोटो समयमा नै एकदमै माया गरेर विश्वास गरेर जुन नगर प्रमुख जस्तो नगरपालिका नगर जस्तो एकदमै गरिमा पदमा उहाँहरूले पुर्याउनु भयो, यसका लागि म पुनः पनि परशुराम नगरपालिकाका नगरवासीहरूप्रति एकदमै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र मैले जुन चुनावी दौरानमा जनतामा जाँदै गर्दा मैले केही प्रतिबद्धताहरू गरेका थिएँ, चुनावी एजेन्डाहरू थिए र मैले बारम्बार भन्ने गरेको थिएँ, यसपालिको अब हामी जित्दै गर्दा हामीले पहिलो प्राथमिकतामा शिक्षालाई राख्छौँ भनेका थिएँ। जुन शिक्षामा यहाँ थुप्रै सुधार गर्नुपर्ने देखिन्छ र त्यही अनुरूप हामीले अब विगतको 5 वर्षमा पनि थुप्रै संरचनाहरू बनेका छन् र जुन स्कुलमा संरचना बन्न बाँकी छन् ती स्कुलमा पनि अब भौतिक संरचना बन्ने गरी हामीले अब नगर सङ्घ सरकार र प्रदेश सरकारलाई पहल गरेका छौँ र केही योजनाहरू यसै वर्षको आर्थिक वर्षमा माथिल्ला तहबाट आइरहेको हामीले जानकारी पाएका छौँ। र बाँकी तहमा जस्तै बेसिक लेभलमा हामीले नगर सरकारले थुप्रै सुधार गर्न नसकिने बेसिक लेभलमा जस्तै अब अस्ति पनि हामीले प्रभाव बैठकमा आयोजना गरेका छौँ। त्यहाँ मैले आफै सहभागी भएर यस नगरपालिकाभित्र रहेका सम्पूर्ण प्रहरसँग कुराकानी गर्दै गर्दा के पाएको थियो भन्दा त्यो बेसिक लेभलमा जस्तो हाइजिनको कुराहरू होला, सफाइको कुराहरू होला, प्रत्येक विद्यालयमा विद्यार्थीले स्वच्छ खानेपानी पाउने कुराहरू होला, सफा टोइलेटहरूको कुराहरू होला, यी बेसिक कुराहरू हामीले आफ्नै नगरबाट पनि योजना लागू गरेर यो कुराहरू सबै स्कुलहरूमा प्रायः सुधार गर्छौँ। र अर्को कुरा जुन यो यहाँका शिक्षकहरूको तपाईँको यो जुन यो उहाँहरूलाई विभिन्न सिपहरू सिकाउने कुराहरू होला, अहिलेको युग सुहाउँदो स्किल्सहरू डेभलप गर्नु पर्ला, यी कुराहरू डेभलप गरेर पनि र विभिन्न त्यो एक्सपोजर भिजिट गराएर पनि यहाँका टिचर शिक्षकलाई एक्सपोजर भिजिट गराएर पनि यी सबै कुराहरूलाई समेटेर कसरी सकिन्छ हामी यो हाम्रै यहाँका सरकारी विद्यालयहरूबाट यहाँका विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिनका लागि हामी त्यो किसिमको माहौल मिलाइरहेका छौँ। र त्यसको कार्यान्वयन हामीले आगामी यो जुन लगत्तै असारमा बजेट आइरहेछ, नीति कार्यक्रममा बजेट आइरहेछ, त्यसमार्फत कार्यान्वयन गर्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा अब हामीले माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनेका थियौँ र त्यसमा पनि हामीले अब प्रायः धेरै स्कुलमा त अझै पनि निःशुल्क नै शिक्षा नै प्रदान गरिरहेको छ र केही स्कुलहरूमा जुन प्राविधिक विषय पढाउनु परेका कारणले गर्दा जुन उहाँले प्राइभेट रूपमा उहाँले शिक्षा राख्नु परेका कारणले गर्दा अब विद्यार्थीले पैसा तिरेर पढ्नुपर्ने अवस्था छ, त्यसलाई पनि हामीले अध्ययन गरिरहेको छौँ र चाँडै सकेसम्म त्यसलाई पनि अब चाँडै यही आर्थिक वर्षभित्र हल गर्ने गरी काम गर्छौँ। सकिन्न भने पनि अब चाँडोभन्दा चाँडो अब आगामी आर्थिक वर्षभित्रै परशुराम नगरपालिकाभित्रका सम्पूर्ण विद्यार्थीले अब 12सम्मको पढाइ निःशुल्क पढ्ने गरी हामी माहौल मिलाउँछौँ। र अर्को क्षेत्रमा पनि थुप्रै सुधार गर्नुपर्ने देखिन्छ। तर राम्रो कुरा के छ भन्दाखेरि हाम्रो यहाँ भौतिक संरचना तमाम बनेका छन्। विगतका 5 वर्षमा लगभग यहाँ 18वटा स्वास्थ्य केन्द्रहरू सञ्चालनमा छन्। त्यही भावनाले हामीले अब पहिलो प्रायोरिटीमा जुगुला अस्पताललाई राखेका छौँ र अस्ति भर्खरै म आफै प्रदेशमा माननीय मन्त्रीजीलाई भेटिरहेको छु, सामाजिक विकास मन्त्रीलाई चाहिँ भेटिरहेको छौँ। सङ्घमा पनि हामीले विभिन्न कुराहरू पठाएका छौँ, हामीले पहल गरिरहेका छौँ र यो अस्पतालले हामीले 50 शय्याको अस्पतालको रूपमा अपग्रेड गर्नको लागि पहल गरिरहेका छौँ र भौतिक संरचना पनि पर्याप्त बनिरहेको छ। चाँडोभन्दा चाँडो यसलाई 50 शय्याको अस्पताल बनाएर राम्रा किसिमका विशेषज्ञ डाक्टरहरू ल्याएर त्यो किसिमका अत्याधुनिक उपकरणहरू ल्याएर जुन परशुराम नगरपालिकाभित्रका यहाँका नगरवासीले राम्रो किसिमको स्वास्थ्य उपचार यहीँ पाउने गरी हामी पहल गर्छौँ। र त्यसपछि जुन प्रत्येक वार्डमा हाम्रो स्वास्थ्य केन्द्रहरू बनेका छन् तिनीहरूलाई हामीले अपग्रेड गर्छौँ र सामान्य उपचारहरू स्वास्थ्य केन्द्रमै सामान्य औषधि उपचारहरू प्रत्येक वडाको स्वास्थ्य केन्द्रमै पाउने गरी त्यो किसिमको माहौल मिलाउने कुरा म जानकारी गराउन चाहन्छु। र हाम्रो अर्को कुरा यो नलेज सेन्टरको कुरा थियो, परशुराम ज्ञान तथा सिप सिकाइ केन्द्र भन्ने थियो। त्यसमा हामीले कस्तो कन्सेप्ट ल्याएको थियौँ भन्दाखेरि नगरपालिकामा एउटा नलेज सेन्टर स्थापना गर्ने र त्यसपछि त्यहाँका यहाँका युवाहरूलाई उहाँहरूलाई कुन युवालाई कस्तो किसिमको सिप चाहिएको छ त्यो उहाँहरूसँग अन्तर्क्रिया गरेर यहाँका युवाहरूलाई त्यो मार्फत सिप सिकाउने र सिप सिकाइ सँगसँगै उहाँहरूलाई हामीले विभिन्न किसिमका अब त्यो के भन्छ त्यसलाई उद्यमसँग जोडेर उहाँहरूलाई नगरपालिका त्यसको लागि विभिन्न ब्याङ्कहरूसँग कुरा गर्नुपर्छ कि त्यसको लागि केही अनुदानका कार्यक्रम पनि ल्याउँछ र केही ऋणका लागि पनि नगरपालिकाले सहजीकरण गरेर उहाँहरूलाई उद्यमसँग जोड्ने कुरा हामी गरिरहेका छौँ। र त्यो सँगसँगै अस्ति भर्खरै हाम्रो एउटा यो परशुराम नगरपालिकालाई अहिले सहरी विकासको पर्याप्त पैसा आएको छ र त्यसमध्ये हामीले केही पैसा हामीले के भनेका छौँ भन्दाखेरि एउटा स्टार्टअप सेन्टर निर्माण गरिरहेका छौँ। त्यो स्टार्टअप सेन्टरमा भोलिका दिनमा अब यहाँका युवाहरूले केही सिप सिकेर आफ्नो व्यवसायहरू उक्त सेन्टर मार्फत अगाडि बढाउने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अन्य कुराहरू पनि अब युवा रोजगारका कुराहरू छन्। अर्को प्राथमिकता मैले कृषिलाई राखेका थियौँ। कृषिमा पनि आज भर्खरै हामीले केही कृषिका विज्ञहरू आउनुभएको थियो बाहिरबाट र हामीले वडा अध्यक्षहरूसँग र केही यहाँका कृषिमा काम गरेका संस्थाहरूसँग हामीले अन्तर्क्रिया गरेका थियौँ। र अझै पनि अब अहिलेको युग सुहाउँदो अहिले हामीले खालि आफ्नो जीवन उपयोग जीवनयापनको लागि मात्रै कृषि गरिरहेका छौँ, त्यही पनि अब त्यो एकदम मिक्स किसिमको उत्पादन भइरहेछ। एउटै गाउँमा एउटै उसमा पनि टोलमा पनि हामीले थरी थरीका लगाउने थोरै मात्रै लगाउने भइरहेछ। र अब कृषिलाई व्यवसायीकरणतर्फ व्यवसायतर्फ जोड्नुपर्छ। त्यसका लागि हामीले अब चेतना स्तर बढाउने हो कि उहाँहरूलाई विभिन्न किसिमका सिपहरू सिकाउने हो कि त्यसपछि उहाँहरूलाई प्रोत्साहन प्राविधिकदेखि लिएर आर्थिक सहयोग गर्ने हो कि बजारीकरणको व्यवस्था गर्ने हो कि के कस्तो किसिमको उहाँहरूलाई हामीले माहौल सिर्जना गर्नुपर्छ। त्यसका लागि नगर सरकार तयार छ र त्यसका लागि हामीले अब चाँडै छलफल गरिरहेका छौँ र आगामी नीति कार्यक्रममा नै कृषि क्षेत्रमा सुधार गर्नको लागि हामीले पहल गरिरहेका छौँ। र अझै पनि अब महिलाहरूका लागि पनि हामीले थुप्रै प्याकेज ल्याइरहेका छौँ। त्यस्तै सुत्केरीहरूको लागि हामीले उहाँहरूको उपचारको लागि नगरपालिकाले जिम्मा लिने र उहाँहरूलाई आवत जावत गर्नको लागि हामीले निःशुल्क एम्बुलेन्सको व्यवस्था गर्ने गरी हामीले त्यो किसिमको नीति कार्यक्रममा ल्याउने तयारी गरिरहेका छौँ। र यस्ता थुप्रै कार्यक्रमहरू छन्, थुप्रै योजनाहरू छन्। अब सकेसम्म हामीले इमान्दारीपूर्वक 5 वर्षको अवधिमा यो परशुराम नगरपालिकामा जुन किसिमको उहाँहरूको मतले उहाँहरूको विश्वासले हामी यो जिम्मेवार तहमा पुगेका छौँ, हामीले इमान्दारीपूर्वक उहाँहरूको विश्वास नगुम्ने गरी काम गर्ने हामीले जानकारी गर्न चाहन्छौँ। र अर्को पनि केही थोरै आन्तरिक पर्यटकहरू हामीले भित्राइरहेका छौँ। र अझै पनि हामीले हाम्रो पहिलो प्राथमिकता के छ भन्दाखेरि अब जुन यो हाम्रो छिमेकी राष्ट्र भारतमा पूर्णागिरी, त्यहाँ पूर्णागिरी मन्दिरमा त्यहाँ वर्षको लाखौँ लाख तपाईँको पर्यटक आउने, त्यहाँ धार्मिक पर्यटकहरू आउने अवस्था छ। त्यसको थोरै पनि हामी 10% पनि मात्रै त्यहाँको पर्यटकलाई हामी परशुराम धाममा भित्राउन सक्यौँ भने त्यसले यहाँको पर्यटकीय क्षेत्रमा यहाँको पर्यटकीय विकासमा ठुलो फड्को मार्ने हामीले अनुमान गरेका छौँ। र त्यही कारणका लागि हामीले पहल पनि गरिरहेका छौँ। हामीले सकभर नेपाल भारत जोड्ने ब्रिजको लागि पनि अस्ति भर्खरै हामीले कुरा उठाएको थियौँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई। न ब्रिज नबने पनि अब कसरी उहाँहरूले अब यस क्षेत्रलाई प्रमोट गरेर अझै पनि यसलाई प्रचार प्रसार गरेर उहाँहरूलाई त्यहाँका पर्यटकहरूलाई र नेपालभित्र रहेका विभिन्न धार्मिक पर्यटकहरूलाई पनि एउटा यो पवित्र धार्मिक स्थल जुन चाहिँ यहाँ परशुराम धाम छ, परशुराम नगरपालिकाभित्र उहाँहरूलाई यस क्षेत्रमा ल्याउनुको लागि हामीले प्रमोट गर्छौँ। र अहिले सडक सञ्जालका हिसाबले पनि हाम्रो विभिन्न क्षेत्रमा अब सिधै डडेलधुरा जोड्ने सडकहरू पनि बन्ने अवस्था नै बन्ने अवस्थामा छन्। त्यस्तै यहाँबाट कञ्चनपुर जोड्ने रोड पनि पिच भइरहेछ, बुढरसम्मको राजमार्ग पनि पिच भइरहेछ। त्यसले गर्दा भोलिका दिनमा आवत जावत गर्न पनि सहज छ। र अन्य जुन हामीले प्रचार प्रसारको यहाँको यो क्षेत्रको प्रमोसनको लागि हामी केही नयाँ किसिमको कार्यक्रम ल्याएर यो यहाँको यो पर्यटकीय हिसाबले पनि हामी त्यहाँ परशुराम धामलाई अगाडि बढाउने कुरा जानकारी गराउन चाहन्छौँ। र अन्य नीति कार्यक्रम पनि अब महिला शिक्षित कार्यक्रमहरू पनि छन्। अब हामी आन्तरिक तयारीमा छौँ, अहिले पनि अध्ययन गरिरहेका छौँ। अझै के के कस्ता किसिमका जनतामुखी कार्यक्रमहरू ल्याउन सकिन्छ त्यसको लागि हामी प्रयासरत छौँ। र अर्को सेवा प्रवाहका हकमा पनि जुन किसिमका केही अझै पनि हाम्रो यो कार्यालय व्यवस्थापन नभएका कारणले गर्दा जनताले अझै पनि थोरै शास्ति पाइरहेको अवस्था छ। यसलाई पनि अब चाँडै हाम्रो यहाँ थुप्रै यहाँका संरचनाहरू बनिरहेका छन्, यसलाई उपयोग गर्दै भोलिका दिनमा एउटै संरचनाबाट एउटै बिल्डिङबाट जनताले सबै किसिमका सेवा सुविधा पाउने गरी एकदम सजिलो तरिकाले सेवा पाउने गरी हामी त्यो किसिमको यहाँको प्रशासनिक रूपमा हामीले यहाँको माहौल बनाउने कुरा पनि हामीले जानकारी गराउँदै यो महाकाली करिडोर यसै पनि अब तपाईँको यो कञ्चनपुरदेखि हाम्रो यो कञ्चनपुरदेखि यो महाकालीको छेउछाउमा यो करिडोर गइरहेछ। कञ्चनपुरको पर्यटकलाई पनि भोलि परशुराम धाममा जोड्नु सहज रूपमा यसले त्यहाँ नजिकै एकदम चाँडो दूरी घटाउने भयो हुनाले त्यहाँको पर्यटक भित्राउनु पनि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसपछि यहाँबाट त्यहाँ कञ्चनपुर मात्रै होइन, बैतडी दार्चुलासम्म पनि अब यसले यो ट्र्याक गइरहेको हुनाले भोलि त्यहाँको मान्छेको एकदम फ्लो बढाउँछ। फ्लो बढाएपछि यसले अवश्य नै यहाँको इकोनोमिक डेभलपमेन्टमा राम्रै प्रभाव पार्छ। प्लस हामीलाई अर्को पोइन्ट के छ भन्दाखेरि मैले परशुराम धामको कुरा गरेँ, त्यो परशुराम धामको प्रमोसनमा पनि राम्रो भूमिका खेल्ने कुरा हामीले विश्वास लिएका छौँ। र अर्को आर्थिक हिसाबले पनि भोलिको यो नेपालबाट सिमानाका कुरा छन्, त्यताबाट आयातका कुराहरू छन्, निर्यातका कुराहरू छन्, त्यसले गर्दा पनि यो करिडोरले भोलि यहाँका स्थानीयलाई पनि अब एक किसिमको मद्दत पुग्ने मैले विश्वास लिएको छु। अब यो तटबन्धको मेजर समस्या हाम्रो त्यो रङ्गुन खोलाको थियो। रङ्गुन खोलाको धेरै पार त हाम्रो तटबन्ध भइसकेको छ र केही ठाउँमा अझै पनि बाँकी छ। त्यसको लागि हामीले पहल गरिरहेका छौँ, नगर सरकारी केन्द्र र प्रदेश सरकारले हामीले पहल गरेका छौँ। र अर्को जुन महाकाली नदीले गर्दा अब थोरै हाम्रो परशुराम धामलाई पनि थोरै अनि त्यहाँ 4.75, 6 र 5मा केही समस्या हामीले त्यहाँ आएको थियो। त्यही भएर त्यहाँ पनि हामीले योभन्दा पहिला अब केन्द्र सरकारले तटबन्धको लागि आवश्यक पहल गरेका छौँ। सम्भवतः त्यहाँबाट यसपालि तटबन्धको प्रक्रिया पनि अगाडि बढ्ने हामीले विश्वास लिएका छौँ। र त्यो लगायत थुप्रै समस्या छन्। हेर्नुहोस्, यहाँ खहरे खोला एउटा चुरेको भूभाग भए हुनाले थुप्रै खहरे खोला छन् यहाँ, अनि थुप्रै अब यहाँ नदीहरू छन्। त्यसले गर्दा पनि यहाँ तटबन्धको धेरै ठाउँमा अब जोखिम छ। बाढीले गर्दा त्यहाँ यहाँको खोला नालाले गर्दा धेरै जोखिम, बस्तीहरूमा यहाँका खेतबालीहरूमा धेरै नै जोखिम बढिरहेको अवस्था छ। त्यसलाई पनि हामीले चाँडोभन्दा चाँडो अब सकेसम्म धेरै क्षेत्र अब अहिले नै गर्न सकिने अवस्था छैन, तै पनि हामीले माथिल्ला सरकारलाई पहल गरिरहेका छौँ। अब सकिने ठाउँमा हामी तटबन्दी गर्छौँ र अन्य ठाउँमा अब के किसिमका तत्काललाई हामी त्यहाँ प्रोटेक्सनको लागि कस्ता पहलहरू गर्नुपर्छ त्यो पनि हामी अगाडि बढाउँछौँ। होइन, अब आफ्नो थुप्रै सम्भावना हुँदाहुँदै पनि म विशुद्ध एउटा परशुराममा आएर साँच्चीकै त्यो ठाउँको समृद्धिको लागि काम गर्छु, यहाँका जनताहरूको सेवा गर्छु भनेर नै म अब यहाँ आएको हो। त्यही भएर त्यो कुरालाई मध्यनजर गर्दै अब भौगोलिक हिसाबले हामी धेरै अब यो सानो भ्याली पनि हो, धेरै किसिमका विकट बस्तीहरू पनि छन्, डाँडा बेल्टमा धेरै बस्तीहरू छन्, त्यसले गर्दा अब समस्याहरू पनि छन्। तर हामीले योभन्दा विगतको सरकारले पनि थुप्रै ठाउँमा यो सडक सञ्जाल विस्तार गरेका छ, थुप्रै पूर्वाधार अगाडि बढिसकेका छन्। र अब आउने यो 5 वर्षको अवधिभित्र हामीले प्रत्येक यहाँका वडाका सदरमुकाममा प्रत्येक बस्तीहरूलाई हामीले सदरमुकामसँग जोड्छौँ। भोलि थुप्रै सेवा सुविधाहरू हामीले जुन पालिकामा पाउने कुराहरू पनि हामीले भोलि घुम्ती शिविर हुन्छ नभए त्यो टेम्पोररी हामीले वडामा सञ्चालन गरेर पनि यहाँका सेवा सुविधाहरू पनि हामीले विभिन्न वडाहरूमै पुर्याउँछौँ। र अन्य जुन सडक सञ्जालका कुराहरू अन्य कुराहरू पनि हामीले लगभग 5 वर्षको अवधिमा अब यस वर्ष पनि धेरै राम्रो सङ्केत देखिएको छ। अहिले सहरी विकास कार्यालयबाट थुप्रै राम्रो किसिमको बजेट आइसकेको छ, प्रदेश र सङ्घ सरकारबाट राम्रो योजनाहरू आएका छन्, प्रदेशबाट पनि राम्रो योजना आउने सङ्केत देखिएको छ। त्यही भएर यहाँ थुप्रै विकास निर्माणका कुराहरू यो आर्थिक वर्षदेखि अगाडि बढ्ने सङ्केतहरू देखिएका छन्। र त्यसका लागि अझै पनि हामीले माथिल्ला सरकारमा पहल गर्ने कुराहरू, अन्य विकास संस्थाहरूसँग हामीले पहल गर्ने, साझेदारी गर्ने कुराहरू हामी अगाडि बढ्छौँ। र सकेसम्म 5 वर्षभित्र जुन यहाँ जनताले अपेक्षा गरे अनुसारको काम हामी अगाडि बढेर गरेर देखाउने कुरा हामीले दृढ सङ्कल्पको साथ हामी अगाडि बढेको कुरा जानकारी गराउँछौँ। अब जुन किसिमको माया विश्वास सहयोगले गर्दा यहाँ मलाई आज एउटा मेयरको जस्तो जिम्मेवारीमा तपाईँहरूले पुर्याउनु भएको छ। म तपाईँहरूलाई पुनः आग्रह के गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूको मतले, तपाईँहरूको सहयोगले, विश्वासले आज म एउटा जिम्मेवारीमा छु। तपाईँहरूको सहयोग नगरप्रमुख बनन्जेलसम्म मात्रै नभएर अबको अवधिभरि पनि जुन 5 वर्षको यो समय छ, यो समयमा पनि तपाईँहरूको निरन्तर साथ सहयोग चाहिँ मलाई आवश्यक पर्दछ। र तपाईँहरू पनि एकदम सजग हुनुहोला। अब यो 5 वर्षको अवधिमा तपाईँहरूले प्रत्येक नगरका गतिविधिहरू एकदम औल्याउनु होला। मेयर लगायत अन्य तपाईँका वडाका अध्यक्षहरू छन्, उहाँले राम्रो किसिमको तपाईँले सोचेअनुसार काम गरे कि गरेनन्, जनताको भावनासाथ काम गरिरहेका छन् कि छैनन्, उहाँहरूलाई घचघच्याउनु होला, उहाँहरूलाई सचेत गराउनु होला, उहाँहरूलाई खबरदारी पनि गर्नुहोला। र हामी पनि अब एकदमै नगरपालिकाभित्र नगरपालिकामा जनताको सेवा गर्छौँ, जनताको जनताको काम गर्छौँ भनेर आएका छौँ। र कहीँ कतै हामीबाट कमजोरी हुन्छन् भने पनि तपाईँले खबरदारी गर्नुहोला। र यो 5 वर्षको अवधि लामो अवधि मैले भनेको छु, यो 5 वर्षको अवधिमा तपाईँको छोराछोरीको भविष्य, तपाईँको भविष्य, यो परशुरामको भविष्य कस्तो हुने भन्ने समय यो समयले निर्धारण गर्छ। त्यही भएर तपाईँहरूले एकदमै चनाखो भएर यो 5 वर्षको अवधिमा प्रत्येक कामको तपाईँले वाच गरेर वाचडगको रूपमा पनि काम गर्नुहुन्छ भन्ने विश्वास।